साथीहरू, आज तपाईहरुलाई म कोरियामा माछापालन देखाइरहेको छु। यहाँ हेर्नुहोस्, यो 10 मिटर चौडा र 10 मिटर लम्बाइ भएको ट्याङ्क हो, जहाँ यहाँ यसरी पानी आउने पाइपहरू जडान गरेको हुन्छ। यो ट्याङ्कको बिचमा एउटा पाइप राखेको हुन्छ दुलो दुलो बनाएर, र यो ट्याङ्कमा करिब 4000 माछा छ। यो माछालाई चारो दुईचोटि दिइन्छ, बिहान र बेलुका। यहाँ गाडामा ल्याएर सरल छर्ने हो। यहाँ हेर्न सक्नुहुन्छ। अलिक तपाईहरुलाई आज म माछा त खासै देखिँदैन, यो हाउस देखाउँछु। यहाँ करिब 97 ट्याङ्क छ। त्यो 97 ट्याङ्कमा करिब 4000 का एउटा ट्याङ्कको दरले माछा छ। र यो माछा ठुलो हुँदै गएपछि घटाउँदै घटाउँदै एउटा ट्याङ्कमा लगभग 1500 माछा हुन्छ र 2.5-3 केजी हुन्छ 2 वर्ष समथिङ पाल्दा, र त्यसपछि चाहिँ बेचिन्छ। बेचेपछि फेरि यो ट्याङ्क पुनः मसिनो 100 ग्राम जतिका माछा ल्याएर भुरा हालिन्छ। त्यो भुरालाई फेरि हुर्काएर समथिङ 3 केजी बनाएर यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। यो प्लानिङ यति सिस्टमेटिक तरिकाले बनाएको छ कि तपाईको यो गर्मी महिना यहाँ अक्सिजनको मात्रा अहिले कम भएको छ र समुद्रमा पनि अक्सिजन एकदम कमी भएको कारणले बाहिर अक्सिजनको ट्याङ्क राखेर दिइन्छ, जहाँ म तपाईहरुलाई अहिले देखाउँछु। यो एकदम यस्तो सिस्टम छ कि यो पानी दुईतिर आउँछ, उता र यता झर्छ। यो चाहिँ अक्सिजनको ट्याङ्क हो। यहाँबाट चाहिँ त्यो ट्याङ्कहरूमा अक्सिजन मुनि मुनि पाइपहरू जडान गरेको छ, त्यो पाइप मार्फत पुग्छ। यहाँ हेर्दा तपाईँ हेर्नुहुन्छ सक्नुहुन्छ, यो फ्रिज हो। यो फ्रिजभित्र टन्नै चारोहरू छ, भरि छ चारो। यहाँ हेर्न सक्नुहुन्छ, यो सबै लगेर पेलेर दिने हो।